हाम्रो देवाश्री आश्रमको आज
प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊं, चरण शरण अब पाऊं, प्रभु भव भयहारी, ओम जय जगदीश हरे।
हामीले पनि हामीलाई कहिले पनि आशीर्वाद दिन सक्नु। यो राष्ट्रको एउटा महान हामी राष्ट्र सेवक बन्नु छ भने हजुर बताउँछ, मनुष्यको चोला पाको हरि भक्ति गर्न, देव पितृ शाखा सन्तान सबैलाई तार। छौँ। आज उहाँहरूले आफ्नो जीवनमा कस्तो कर्म सिकाएर जानुभयो, भगवान बुद्धले कस्तो प्रकारको एउटा धर्मलाई चाहिँ समाजमा बोध गराएर जानुभयो, आज हामी पनि त्यस्तो खालको कर्म गर्न सक्ने एउटा सक्षम व्यक्ति जबसम्म बन्न सक्दैन भने तब तकसम्म उहाँहरूको आशीर्वाद हामीले प्राप्त गर्न सक्दैन। भगवान बुद्ध, माता सीता, भगवान सार शब्दहरू पाउनुभयो भने ग्रहण गर्नुहोस्, असार शब्दहरू छ भने यही छाडिदिनु होला। मैले यहाँ जति पनि राखिएको शब्दहरूलाई म एकत्रित गर्दै उनै भगवानको चरण कमलमा अर्पण गर्दै गर्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु र सबैले जयकारामा साथ दिनुहोला। बोली आनन्द कन्द भगवानको, राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको, सियारामचन्द्र भगवानको, 33 कोटी देवी देवताओं को, भक्त भगवानको, भागवत पुराणको।
चुराए गयो रे, काना मेरे दिल में समा गयो रे, चोरी चोरी माखन चुराए गयो रे, काना मेरे दिल में समा गयो रे। मेरा सजना सजाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा सजना सजाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। गोरी गोरी गोपियन को छेड़ गयो रे, काना मारे मन में समाए गयो रे। गोरी गोरी गोपियन को छेड़ गयो रे, काना मारे मन में समाए गयो रे। मेरे मंदिर में जाना तेरे लिए, दीपक सजाना तेरे लिए। राधा तेरे श्याम हमने वृंदावन में देखा, राधा तेरे श्याम हमने, राधा तेरे श्याम हमने वृंदावन में देखा, राधा तेरे श्याम हमने वृंदावन में देखा। बंसी बजाते हुए ओ राधा तेरा श्याम देखा, बंसी बजाते हुए ओ राधा तेरा श्याम देखा। जयफुलको बासना राधा कृष्ण हाँसिराखन, जयफुलको बासना राधा कृष्ण हाँसिराखन। कृष्णजीले बाँसुरी बजाउने, त्यही धुनले राधिका नचाउने, जयफुलको बासना राधा कृष्ण हाँसिराखन, जयफुलको बासना राधा कृष्ण हाँसिराखन।
हामी देवर्षिमा सेवा गर्न पाऊँ भन्ने भावना राख्नुहुनेछ।
हजुरको शुभ नाम?
तपाईँको गला
सुनिल सुवेदी।
सुनिल सुवेदी। तपाईँको अहिलेसम्मको कति पुराणहरू सुने, कति कलाकारहरूको त्यो भन्दा स्वर सुने, तर तपाईको कला र तपाईको गलामा भन्दा सबै यो झापा जिल्लाभरिमा पहिलो
हजुर कहाँबाट पाल्नुहुन्छ? सुरुङ्गाबाट। यहाँको शुभ नाम?
सुमन गठचौला।
कहाँबाट पाल्नुहुन्छ?
जय जय होस् तपाईँको।
बुधबारे।
ल फेरि फेरि पनि देवर्षिमा अवसर मिलेर आओस्, भेट होस् होइन।
राम्रोसँगले चल्दै जाओस्।
कोही दिनमा मेरा पनि नातिले पुराण भनेर
अरू यहाँ हाम्रो सरको कहाँबाट पाल्नुहुन्छ?
लाख
ल उहाँ यहाँहरू हाम्रो 3 कलाकार हुनुहुन्छ, वाद्यबाट लिएर सबैजना उहाँहरूले बहुत हाम्रो साथ दिने।
ल अब गुरुजीले छिटो गरेर कलाकारलाई छुटाइदिनु भयो नभन्नु। यहाँबाट उता बिहान उज्यालो हुन्जेलसम्म यी कलाकारहरूले गाएर हुन्छन्, तर तपाईँहरू एकजना पनि उठेर हिँड्नु हुँदैन। र
उहाँ गुरुको।
यिनै शुभकामनाका साथसाथ अब माथिको माइक बन्द गरिदिन्छन् बाबुले, तलको मात्रै माइकमा गाउनुपर्छ है। मान्छे अब डिस्टर्ब गर्नु हुँदैन नि राति 10 बजीदेखि उता। ल अब हाम्रो तर्फबाट पनि शुभरात्रि, भोलि बिहान चाँडै भेट हुनेछ। हरि ओम श्री हरि।
भक्तवत्सल भगवानको भगवान मेरो प्राण छुटोस्, मेरो प्राण छुटोस् भगवान।
देखि आएर उहाँले 2.5 लाख रुपियाँ दिने वचन दिएर आज 40,000 रुपियाँ दिएर जानुभयो। हाम्रो कोइराला परिवार यहाँको होइन त, यता भावमा आएर पनि गरिन्छ नि। उहाँले यहाँ आश्रम बनाउँदाखेरि एउटा कोठा निर्माण गर्ने वचन दिएर 2.5 लाख रुपियाँको कुरा गर्नुभएको छ। आज 5,000 रुपियाँ बुझाउनु भएको छ। त्यो दुईटै परिवारलाई निकै ठुलो सङ्कल्प गर्यो। आज हामीलाई 5 लाख रुपियाँको एउटा स्रोत पनि नमागिकन बन्यो। अस्ति पनि उहाँले 21,000 रुपियाँ प्रदान गर्नुभएको छ भूमिदानका लागि। ताली बजाएर सम्मान गरौँ। र अब यहाँभन्दा उता बचेको जति पनि हाम्रो कार्यक्रम छ, सुरक्षा गर्नुभयो। सुरक्षाकर्मी साथीहरूलाई पनि ताली बजाएर सम्मान गरौँ। र यहाँहरू सबैलाई हृदयका साधुवाद व्यक्त गर्दै हामीलाई निम्ता गर्न जानुभयो। हाम्रो चाहिँ संयोजक दिदी जानुभएको थियो, गोमा दिदी, उहाँ लगायत यो टिम जो जो जानुभयो, जसले चाहिँ हामीलाई आमन्त्रण दिएर आउनुभयो, तपाईँहरूले भने जस्तो हामीले सेवा गर्न सक्यौँ कि सकेनौँ, तपाईँहरूले सोचे जस्तो कथा आयो कि आएन त्यो आफ्नै ठाउँमा रह्यो। तर हामीलाई निम्ता गरेर यो ठाउँमा ल्याउने यो हाम्रो सिंहको आयोजक परिवार, मन्दिर परिवार, आश्रम परिवार प्रति हामी व्यासपीठको तर्फबाट हाम्रा सहयोगी पण्डितजी हुनुहुन्थ्यो। आज कार्यवश उहाँले नगई नहुने भएर हामीले खुसुक्क विदा गर्यौँ। अघि हाम्रो यादव गुरुले उहाँलाई बाहिर बाहिरै विदा गर्नुभयो। त्यसो हुनाले मन्दिर चाँडोभन्दा चाँडो सक्नु पर्यो। यसपालि देवर्षि आश्रमले एउटा राम्रो काम के गर्यो भने, अनि के भनेको थियो, पशु बुद्धि मिमाम जय हे राजन, तिमीलाई मर्छु भन्ने छ नि, त्यो पशु बुद्धि हो। हामी कहिल्यै मर्दैन, हामी त अजर अमर छौँ। मर्ने त बाहिरको हाम्रो यो खोल मात्रै हो, आत्मा मर्दैन। तर हामीले के त्याग्नुपर्छ त? अघि भाइजीले आनन्द स्वरूपाय श्री कृष्णाय वयं नमः। सत भने कालत्रय प्रतिष्ठति सत, जो तीन कालमा एकै रूपमा रहन्छ त्यसलाई सत भनिन्छ। तपाई हामी सत बन्न सक्दैनौँ, हामी त नाशवान छौँ। हाम्रो शरीर दिनदिनै दिनदिनै जन्मिँदै मर्दै गर्छ। अहिले पनि हामी जन्मी पनि रहेका छौँ, बाँची पनि रहेका छौँ, मरी पनि रहेका छौँ। कति बेर हामीले देखेनौँ। हामीले जति बेला एकचोटि आँखा झिम्क्याउँछौँ त्यति बेला हाम्रो सृष्टि पनि भएको हुन्छ। पालन नमो भगवते वासुदेवाय भनेको पनि देखेका थियौँ, नमः शिवाय भनेको पनि थाहा। तर यहाँ श्रीहरि लेखेको रहेछ। के भनेको रहेछ त श्रीहरि भनेर हामी अध्ययन गर्न लाग्यौँ। यहाँ त खुजुराले कुरो बुझेन। अनि हामीले यस विषयमा अध्ययन गर्दै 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 जाँदा श्री भनेकी लक्ष्मी हरि भनेका नारायण रहेछ। श्री हरि भित्र लक्ष्मी नारायण आउनुभयो। श्री सम्प्रदायका भक्तहरूले श्रीमन नारायण भन्नुभयो। श्रीमन भनेको श्रीमत नारायण, लक्ष्मीले युक्त भएका नारायण। श्री हरि भन्दा श्रीमन नारायण पनि भनिहालिँदो रहेछ। अब जनकपुरतिर हामी जान्छौँ, साईराम पनि हामीसँग आबद्ध छ। साईरामले अस्ति सेवा गर्नुभयो, यहाँ हाम्रो सेवा एक दिन कोशी प्रदेशभरिका आएर सेवा गर्नुभयो। र यी अनेकौं सम्प्रदायभित्र सबै हामी बडा मिलेर बसेका छौँ। हामी पनि यहाँबाट वृन्दावनतिर अध्ययन गर्न गयौँ। अब के कोसेली लिएर आउने त, एउटा कोसेली त लिएर आउनु पर्यो भन्ने सोच बनाएर हामी गएका थियौँ। सबैभन्दा पहिला भागवतजीको पुस्तक चाहियो नि, वृन्दावनमा पुगेपछि पढ्न पर्यो। भागवतजीको पुस्तक किन्न गयौँ। पुस्तक किनेर ल्याएर ठ्याक्क पहिलो पन्ना पल्टाउँदा त्यहाँ श्री हरि लेखेको रहेछ। अनि यो श्री हरि भनेको चाहिँ के रहेछ त? श्री गणेशाय
तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।